केपी शर्मा ओलीको सरकारको औचित्य समाप्त भयो।
के ओलीजीले राजीनामा गर्नुपर्ने?
यो सरकारै चाहिँ केयरटेकरमा पुगिसक्यो, अब के राजीनामा गर्नुपर्छ?
के टेकर
उहाँले ठाउँ खाली गरिदिने राष्ट्रपतिले संविधानको धारा 76 को 3 बमोजिम सरकारका लागि शर्मा ओलीकै सन्दर्भमा भएको व्याख्या संविधानको धारा 100 को ध्याय 2 फेरि पनि केपी शर्मा ओलीकै बेलामा सर्वोच्च अदालतमा पुगेको छ। यही सर्वोच्च अदालत हो, व्यक्ति फेरिए होलान्, मान्य न्यायाधीशहरू फेरिनु होला। पार्टीका तर्फबाट पनि इन्टरभेन्सनका लागि वरिष्ठ अधिवक्ताहरू उपस्थित भएर बहस पैरवी र डकुमेन्ट पेश गर्नुभयो र उहाँहरूको माग दाबी थियो रिट निवेदन खारेज होस्।
डकुमेन्टहरू पेस गरे, ए सिधै खारेजीको माग गर्यो सरकारले।
तर अदालतले कारण देखाउ आदेश मात्रै होइन, मुद्दालाई प्राथमिकता क्रममा राखेर मुद्दाको सुनवाई र तत्काल यो विषयमा अन्तरिम आदेश गर्नुपर्ने विषयको छलफलका लागि राज्य र चाहिँ राष्ट्रपतिको कार्यालयलाई उपस्थित हुन आदेश जारी गर्यो।
सर, अहिलेको ओली नेतृत्वको सरकारले नेपालको संविधान 2072 को धारा 100 को 2 लाई पटक्कै टेरेन। उपेन्द्र यादवजीहरूले विश्वासको मत दिएको फिर्ता गर्नुभयो। 1 महिना 30 दिन टर्दा पनि व्यवस्था गर भन्दै तपाईँले रिट हाल्नुभयो। आज अदालतले दिएको आदेश के हो ठ्याक्कै भन्नुहोस् त। आज
संविधानको धारा 100 को उपधारा 2 को प्रयोग तिमीले गर्यौ न, नगरेको देखियो। अब तिमी काम चलाउ सरकारको हैसियतमा दूरगामी असर गर्ने निर्णय नगर्नु पर्ने भन्ने विषयको सन्दर्भमा उपस्थित हुन आऊ र राष्ट्रपतिलाई पनि धारा 100 को 2 बमोजिम प्रधानमन्त्रीले विश्वासको मत नलिसके पश्चात धारा 76 बमोजिम अर्को सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्नेमा अहिलेसम्म नगरिएका देखिएकाले नगर्नुपर्ने आधार कारण भयो भने लिएर आउनुहोस् भनेर
ए कारणसहित नेपाल सरकार, ओली सरकार चाहिँ उपस्थित हुनु पर्यो अदालतमा।
उपस्थित हुनुहोस् छलफलका लागि भनेर चाहिँ लिखित मौखिक कानुन व्यवसाय अड्डा प्रमाण सबै लिएर आउनुहोस् भनेर, कानुन पनि लिएर आउनुहोस् भनेर अदालतले आदेश जारी गरे।
लिखित कि के आदेश जारी गर्यो? होइन, हामीले एउटा नबुझेको कुरो, तपाईँले जुन रिट निवेदन अदालतमा हाल्नुभएको थियो त्यसमा विपक्षी नौपाला बनाउनु भएको थियो नागरिक उन्मुक्ति पार्टीलाई।
थिएन, नागरिक उन्मुक्तिलाई बनाएको थिएन।
तर नागरिक उन्मुक्तिको चाहिँ माइनोटदेखि लिएर हामीले यसरी यसरी यो मितिमा चाहिँ समर्थन गरेका छौँ, यो खालको चाहिँ रिट परेको रहेछ भनेर अदालतलाई नै एक किसिमको सम्बोधन गर्ने गरी नौपाको त्यहाँ डकुमेन्ट्स कसरी पेस भयो त आज? त्यही देखियो त न्युजमा।
नागरिक उन्मुक्ति पार्टीका तर्फबाट एकाएक अदालतमा चाहिँ इन्टरभेन्सनका लागि भन्दै हामी सरकारवाला हौँ, यो मुद्दामा हाजिर हुन आएका छौँ भनेर केही कानुन व्यवसायीहरूको उपस्थिति रह्यो।
नौपाको तर्फबाट
उहाँहरूले चाहिँ अहिलेको सरकार ठिक छ भनेर उहाँहरूले प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। यसको अर्थ प्रष्ट नाङ्गो के देखिन्छ, केपी ओलीको सरकार डराएर अहिले नागरिक उन्मुक्ति पार्टीलाई प्रयोग गरेर अदालतलाई हतियारको रूपमा लिएर चाहिँ आज अदालत प्रवेश गरेको प्रष्ट नाङ्गो दृश्य अदालतमा देखियो।
भनेको नौपा तपाईँहरूले विपक्षी बनाउनु भएको छैन।
नागरिक उन्मुक्ति पार्टीलाई हामीले विपक्षी बनाएको पनि छैन, अदालतले बोलाएको पनि थिएन
तपाईँहरूले विपक्षी बनाएको, ए अदालतले बोलाएको पनि छैन, तपाईँहरूले विपक्षी बनाउनु पनि भएको छैन। नौपालाई तपाईँहरूले विपक्षी बनाएको भनेको सरकार, प्रधानमन्त्रीको कार्यालय, राष्ट्रपति कार्यालय, संसद सचिवालय होला,
र प्रधानमन्त्री व्यक्ति र सभामुख व्यक्ति
व्यक्तिलाई तपाईँहरूले विपक्षी बनाउनु भयो। तर इन्टरभेन्सन गर्नको लागि एकाएक न अदालतले बोलायो न तपाईँहरूले विपक्षी बनाउनु भयो, नौपा प्रवेश गर्यो। अनि उहाँको तर्क के थियो अलिकति प्रश्न भन्नुहोस् न।
प्रवेश।
लिखित त हामीले हेऱ्यौँ त्यसलाई अलिकति, अब तपाईँ त कानुन व्यवसायी हो,
उहाँहरूको तर्क चाहिँ बडा अर्को विचित्रको थियो।
के थियो बताउनु त?
संविधानको धारा 100 को ध्याय 2 ले 30 दिनभित्र विश्वासको मत नलिएमा त्यो सरकारको वैधानिकता समाप्त हुन्छ भन्ने स्पष्ट हुँदाहुँदै र उहाँहरूले नागरिक उन्मुक्ति पार्टीका तर्फबाट चाहिँ भदौ श्रावणको 3 गते उहाँहरूले श्रावणको 22 गते उहाँहरूले अर्थात् असार चाहिँ रहेछ, सरी
असार हो।
असार 22 गते उहाँहरूले विश्वासको मत फिर्ता लिनुभएको।
यसरी भनौँ न, 2082 साल कानुनी भाषामै जाउँ न हामी, 2082 साल, साल पनि भन्नु पर्यो नि त, कुन असार त भन्दा 2082 साल असारको 22 गते
2082 साल असार 22 गते विश्वासको मत फिर्ता लिनुभएको नौपाले।
नौपाले
आज नौपाका तर्फबाट उपस्थित हुने विद्वानहरूले 2082 साल साउनको 30 गते 13:20 संसद सचिवालयमा आफैले अगाडि दिएको विश्वासको मत बदर गर्ने निर्णय फिर्ता लियौँ भन्ने चिठी दर्ता गरेकाले यो सरकारको वैधानिकता छ, त्यसैले यो सरकारका उपरमा निर्णय आदेश हुनु पर्दैन, रिट खारेज हुनुपर्छ भन्ने तर्फमा उपस्थित हुनुभएको थियो।
अलिकति यहाँ मैले तपाईँलाई रोकेँ। भनेपछि मानौँ ल, यो एउटा यो पनि कन्डिसन मानौँ, नौपाका वकिलले कानुन व्यवसायीले जुन डकुमेन्ट 30 गतेको पेस गरे त्यही डकुमेन्टले भ्यालिडिटी पायो भने पनि एक महिना 30 दिन नागो सिधा सिधी भनेपछि त्यसको के अर्थ भयो त?
क्रस गरे देखियो। त्यही त,
भ्यालिडिटी भयो हुँदा के नहुँदा के भयो नि त, प्रश्न त त्यहाँ आयो नि।
त्यसबाट त झन् के भयो भने अदालत इजलासलाई पनि के भयो भने विपक्षीले पनि स्वीकारोक्ति घुमाउरो पारामा के हो भने विश्वासको मत त लिनुपर्ने रहेछ भन्ने कुरा उहाँहरूले आफै पुष्टि गर्नुभयो। अनि आफ्नो निर्णय बदर गरे भनेर कुन कानुन, कुन संविधान, कुन व्यवस्थाले अधिकार दियो त्यो नलेखिकन नाङ्गो एउटा अक्षरमा लेखेर उहाँहरूले लिएर गएका पनि 30 दिन कटेर 40 दिन पुगिसकेको रहेछ।
होइन सुन्नु, अदालतले भोलि के गर्छ त्यो अदालतको कुरा अब गर्वमा रह्यो। तर एउटा कुरा तपाईँले भनेको चाहिँ पोइन्ट टु बी नोटेड भन्नुहुन्छ नि तपाईँहरूले बहस गर्दा, श्रीमान पोइन्ट टु बी नोटेड भन्ने जस्तै एउटा सरकारले पनि त्यो चाहिन्छ भनेरै त देखायो होला, त्यो पनि उसले महसुस गर्यो, स्वीकारो भनौँ न।
देखा
अब अर्को चाहिँ त्यो 30 दिनभन्दा बढीको डेट क्रस गरिसकेपछिको डेटको चिठी ल्याएपछि त यो त भनेको दुवैतिरबाट चाहिँ सरकार अप्ठ्यारोमा पर्ने कन्डिसनमा देखियो त्यसमा।
भइसके पश्चात अदालतले यो विषयवस्तुको गाम्भीर्यता, संवैधानिक कानुनको व्याख्यात्मक विषय र सरकारले अहिले काम चलाउ अवस्थाको परिस्थिति र राष्ट्रपतिको भूमिका नदेखिसके पछाडि यो विषयलाई प्राथमिकता क्रममा राखेर इमिडिएट दुवै पक्षलाई राखेर अन्तरिम आदेशको छलफल गर्ने सन्दर्भमा अदालतले बोलाउन आदेश दियो। यही आदेश पश्चात अहिले एक किसिमको तरङ्ग सिर्जना भएको छ।
जस्तो नि यज्ञमणि सर, अब यो कन्डिसन त बुझियो, आजसम्मको अहिलेको अपडेट पनि तपाईँले बताउनु भयो। अब अहिलेको सिचुएसनमा ओली सरकारले गर्न नमिल्ने काम चाहिँ के हुन् त?
जुन सरकार अल्पमतमा पर्छ अथवा जुन सरकार काम चलाउको अवस्थामा हुन्छ, अर्थात् केयरटेकरको रूपमा पुगेको सरकारले दैनिक कामकाज सञ्चालनदेखि बाहेक दूरगामी असर हुने र नीतिगत निर्णय गर्न पाउँदैन।
त्यो भनेको के अझ प्रष्ट बनाउनुहोस्, बुझाइदिनुहोस् न।
एक अहिले गर्न खोज्दै थियो उपसभामुखलाई बर्खास्ती गर्ने भन्ने विषय, त्यस्ता किसिमका दूरगामी विषयहरू यसले निर्णय गर्न सक्दैन, पाउँदैन।
ए अहिले ओली सरकारले पाउँदैन उपसभामुखको विषयमा
जसको संवैधानिक हैसियत छैन उसले दैनिकी कामकाज सञ्चालनदेखि बाहेकका काम गर्न पाउँदैन।
हस्ताक्षर सङ्कलन गरिरहेछन् यज्ञमणिजी, तपाईँ फेरि
त्यही भएर त अदालतले चाहिँ
अहिले ओली सरकारले पाउँदैन उपसभामुखको विषयमा पदमुक्त आचरणको, खराब आचरणको कारणले पदमुक्त गर्ने भनेर अभियानको लागि हस्ताक्षर सङ्कलन गर्न पाउँदैन अहिलेको सरकारले।
यो उसको आफ्नो वैधानिकता नै नभएको अवस्थामा पाउँदैन। यहाँ त आचरण त पहिले प्रधानमन्त्रीकै आचरण चाहिँ संवैधानिक विपरीतको भयो। संवैधानिक नैतिकता भनेको त्यसको चाहिँ वैधता परीक्षण हुने विषयमा नै उहाँ चाहिँ अहिले कसीमा परिसके पश्चात अब उहाँले चाहिँ संविधान सम्मत बस्नुभएको उपसभामुखको विषयमा हस्ताक्षर सङ्कलन त के, त्यो विषयमा आँखा च्याउनेसम्मको अधिकार अहिलेको सरकारलाई रहँदैन र हुँदैन।
होइन यज्ञमणि सर, यत्रो ठुलो भीमकाय सरकार, दुई शक्तिशाली ठुला दल मिलेर बनेको सरकारलाई तपाईँको यो रिट निवेदनले यत्रो हल्लायो त भनेको।
कानुन, विधि, नियम, पद्धति, संविधान, विधिशास्त्र र अदालतलाई स्वतन्त्र सक्षम हुन्छ र न्यायपालिकाका आदेशहरू कुनै व्यक्तिप्रति लक्षित हुँदैनन्, विधिको शासनप्रति लक्षित हुन्छन् भन्ने निष्कर्षमा पुग्ने हो भने अधिवक्ता यज्ञमणि न्यौपानेले प्रवेश गरेको विषय होस् या कुनै एक व्यक्तिले प्रवेश गरेको विषय होस् या त्यो व्यक्ति यो राज्यको सबैभन्दा ठुलो किन नहोस् या सबैभन्दा सानो किन नहोस्, त्यो विषय व्याख्या हुन्छ, त्यो संविधानको कसीमा आउनुपर्छ। यदि होइन व्यक्ति प्रदत्त कानुन, व्यक्ति पिछेको छुट्टै किसिमको व्यवस्था र कसै कसैलाई कानुन नमान्ने छुट्छ, त्यसमा केपी शर्मा ओली पनि हुन् र ऊ यो संविधान अन्तर्गतका व्यक्ति होइनन्, उनका लागि छुट्टै संविधान छ भनेर व्याख्या गर्ने हो भने त हामीले बोल्नुपर्ने केही छैन। तर यदि त्यस्तो व्याख्या गरियो, त्यो किसिमको अवस्था आयो भने विधिको शासन समाप्त हुन्छ, स्वतन्त्र न्यायपालिकाको अस्तित्व समाप्त हुन्छ र हाम्रो सर्वोच्च अदालत आफ्नो अस्तित्व जहिले पनि सुरक्षित राख्न सकेको अदालत हो। राजाका कालमा त थोडा चाहिँ शाही आयोग खारेज गरेको सरकार केपी ओलीको नाथे सरकारका विरुद्धमा निर्णय गर्न कानुन नियम संविधान सम्मत छ छैन भन्ने हेर्नका सन्दर्भमा त अदालत सक्षम हुन्छ, के फैसला गर्छ अदालतका कुरा भए। तर यो ओलीको सरकार यसलाई भीमकाय भनेर या नामाङ्करण गर्नु भनेको
भीमकाय सरकार होइन त यो, त्यति ठुलो सरकार, दुई तिहाईको सरकारलाई तपाईँ चुनौती दिइरहनु भएको छ योगमणिजी।
होइन। दुई तिहाईको सरकार छ भन्ने कुराको वैधानिकता के हो ल भन्नुहोस् न मलाई।
टाउको गन्ती हेर्नुहोस् न योगमणिजी, सदनमा टाउको गर्नु पर्यो नि।
त्यही केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेका मुद्दामा टाउको गन्दाखेरि मेरो बहुमत पुग्यो भनेर उहाँले भन्नुभएको थियो। अनि संविधानको धारा 100 को उपधारा 2 को व्याख्या गर्दा सर्वोच्च अदालतले के भन्यो? टाउका गर्ने होइन, सङ्ख्याले कतिजनाले छोडे भन्ने महत्त्वपूर्ण कुरा होइन। कुनै एउटा पार्टीले विश्वासको मतबाट फिर्ता लियो भने अरू राजनीतिक पार्टीभित्र रहेका संसद इन्डिभिजुअल पनि सोभरेन्ट हुन्, उनीहरूलाई फ्लोर क्रस गर्ने पनि अधिकार हुन्छ। भलै पार्टीले किन कारवाही नगरोस्, उनीहरू सार्वभौम जनताप्रति उत्तरदायी भएर आएका हुन्छन्। त्यसैले टाउका गर्ने होइन। संविधानको धारा 100 को 2 भनेको त विश्वासको मत लिने हो, सङ्ख्या कति छ भन्ने होइन, विश्वास कतिजनाको छ भन्ने हो भन्ने व्याख्या भइसके पश्चात अब टाउको गन्ने भन्ने विषय संविधानमा लेखेको भए त्यो अर्कै कुरा हो। विश्वास टाउका भएकाले दिन्छन् कि दिँदैनन् भन्ने मूलभूत कुरा हो।
ए टाउको गर्ने भन्दा पनि ती टाउकाको मत चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा मेजर भयो।
त्यसो भएकाले मुख्य कुरा त्यो हो, किनभने संविधानवादको सिद्धान्तमा के एउटा मूलभूत प्रिन्सिपल हुन्छ भने एउटै राजनीतिक दलका व्यक्तिहरूलाई पनि पार्टीले व्हिप लाएन भने अरू विश्वासको मत नदिन पाउने अधिकार नम्बर 1 म बताउँछु।
अन्त व्हिप लगायो भने त सकियो नि, व्हिप लगायो भने सकियो नि त फेरि।
2, पार्टीले व्हिप लगायो भने पनि संसद के हुन्छ, संसदभित्र छिरिसके पश्चात चार द्वारहरू बन्द हुन्छन् अनि सभामुखले बेल बजाउनुहुन्छ।
हो हो,
त्यो बेल बजाइसके पश्चात सम्पूर्ण प्रतिनिधि सभाका सदस्यहरू आफ्नो निर्णय गर्न स्वायत्त हुन्छन्। त्यतिखेर फ्लोर क्रस गर्न सक्छन्, त्यो फ्लोर क्रस गरेर अर्कापट्टि मतदान गर्न सक्छन्, विश्वासको मत नदिन सक्छन्। यसलाई भन्छ संसदको सार्वभौम अधिकार, सांसदको सार्वभौम अधिकार। त्यो सांसदको सार्वभौम अधिकार प्रयोग गरे बापत कहिले कहिले यसलाई विधिशास्त्रीय रूपले डेथ पेनाल्टी पनि भनिन्छ। भलै उसलाई पार्टीले व्हिप जारी गरेका छ, तर व्हिप उल्लङ्घन गरे बापतमा उसले पार्टीको भरि सजाय बेहोर्ला, तर त्यसभित्र पसेर उसले अर्को पक्षमा मतदान गर्यो भने गर्यो। त्यसो भएका कारण संविधानको धारा 100 को 2 ले भनेको त्यसैले विश्वासको मत भन्या हो, टाउको गन भन्या होइन। टाउको गन्नु र विश्वासको मत फरक छ। त्यसैले संसदको यो अधिकारलाई, प्रतिनिधि सभाका सदस्यको अन्तर्निहित यो अधिकारलाई संसारको विधिशास्त्रीय दृष्टिकोणले मौरीबाट प्राप्त गरेको विधा भनेर कानुनमा पढिन्छ। जसमा के भनिन्छ भने एउटा कर्मी मौरीले आफ्नो कर्तव्य पालनको सिलसिलामा आफ्नो इच्छाले कोही व्यक्तिलाई शत्रु देख्यो भने उसलाई डस्न सक्छ, उसलाई डस्ने अधिकार हुन्छ। तर डसिसके पश्चात उसको सोँड चुडिएर उसले चाहिँ मृत्युवरण गर्छ। त्यस्तै एउटा प्रतिनिधि सभाको सदस्य, एउटा सांसदले पार्टीको व्हिप उल्लङ्घन गरेर पनि पार्टीको विरुद्धमा मतदान गर्न सक्छ, अर्को पक्ष विश्वासको मत दिन सक्छ, भलै पार्टीले सजाय गर्यो भने ऊ भोग्न तयार हुन्छ। त्यो अधिकार भएका कारणले गर्दा कुनै एउटा दलले संसदमा दिएको विश्वासको मत फिर्ता लिँदाखेरि संसदमा उनीहरू चाहिँ सरकार बनाउँदाखेरि जे कमिटमेन्ट गरेको थियो त्यो कमिटमेन्ट, त्यो बाचाबाट सरकार पर हटेका कारणले उसले विश्वासको मत फिर्ता लिएको हुन्छ। त्यो चाहिँ सिङ्गो दलले फिर्ता लिँदाखेरि अरू सिङ्गो दलबाट फिर्ता नलिएका तर प्रतिनिधि सभाका सदस्यहरू पनि त्यो मतमा विश्वस्त हुन सक्छन्। तर दलले फिर्ता नलिइकन एउटा संसद इन्डिभिजुअलले विश्वासको मत फिर्ता लिन सक्दैन। यसको विधा र विधिशास्त्र यो हो। त्यसैले विश्वासको मत लिनुपर्छ भनेको। आम नागरिकले बुझ्ने भाषामा म फेरि दोहोऱ्याएर भन्छु, कुनै एउटा इन्डिभिजुअल संसदलाई अहिलेको सरकारलाई विश्वासको मत दिने इच्छा छैन होला, त्यो त्यो सङ्ख्या बहुमत हुन सक्ला, त्यो सङ्ख्याले अहिलेको सरकार अल्पमतमा बन्न सक्ला, तर ऊ दलको सदस्य छ र दलले नै फिर्ता लिएको छैन भने त्यो अवस्थामा उसले विश्वासको मत फिर्ता लिने अवस्था हुँदैन। त्यसैले कुनै एक दलले फिर्ता लियो भने त्यो सरकारले सामूहिक रूपमा सरकार गठबन्धन तयार गर्दाको बाचा तोडेको अवस्थामा इन्डिभिजुअल अरू व्यक्तिहरूको पनि के छ भन्ने सन्दर्भको वैधता परीक्षण, सार्वभौमिक वैधता परीक्षणको आधार भनिन्छ त्यसलाई संवैधानिक कानुनको दृष्टिकोणले, त्यो छ कि छैन भनेर हेर्ने संवैधानिक बाटोलाई विश्वासको मत भनिएको। नत्र के भनिन्थ्यो होला? आज सरकारले देखाएको ताण्डव नृत्य जस्तो टाउको गर्ने व्यवस्था भएको भए सङ्ख्या गणना भन्ने आउँथ्यो होला। विश्वासको मत जसलाई सेन्टिमेन्टसँग, विचारसँग सम्बन्धित हुन्छ र सङ्ख्या भन्ने कुरा चाहिँ पर्सनसँग अथवा गणना गर्ने एउटा भौतिक शरीरसँग सम्बन्धित हुन्छ। यो व्याख्या चाहिँ के हो भने शरीरसँग, भौतिक चिजसँग होइन, उसको मानसिक अवस्था र मानवीय उसको चाहिँ सोचाइसँग, संसदको विचारसँग सम्बन्धित भएकाले विश्वासको मत लिनुपर्छ भनेको हो।
जस्तो नि यज्ञमणि सर, तपाईँले यति भन्दै गर्दा नौपाको तर्फबाट चाहिँ पर्यटन राज्य मन्त्री थिए अरुण भन्ने एकजना माननीय हुनुहुन्छ होइन, जे होस् नौपाको तर्फबाट पर्यटन राज्य मन्त्री थिए, अर्थात् नौपा सरकारमा सहभागी थियो। उपेन्द्र यादवजीहरू त सरकारमै सहभागी छैनन्, केही छैनन्, कसो छैनन्। उपेन्द्र यादवजीहरूले म अघि नियन्त्रण भएन, ओली सरकारबाट यो भएन त्यो भएन भनेर 50 कहानी लेखेर विश्वासको मत चाहिँ हामी दिँदैनौँ, अब समर्थन गर्दैनौँ भन्नेमा के फरक पर्छ र? अब फेरि उपेन्द्र यादवजीहरूको समर्थन नभए पनि, नौपाकै समर्थन नभए पनि भीमकाय सरकार हो यो त, टनाटन बहुमत छ, कङ्ग्रेस एमाले नै मिलेका छन्, के फरक पर्छ र भन्ने छ क्या यहाँनिर?
त्यही भीमकाय छ कि छैन भन्नका लागि संविधान निर्माताले, संविधान सभाका सदस्यले आफ्नो वैधता परीक्षण गर अनि मात्रै तिम्रो वैधता हुन्छ भनिदियो। आफ्नो वैधता परीक्षण गर्न नजाने सरकारले आफूसँग भीमकाय विश्वासको मत छ कि अथवा आफूलाई विश्वासै गरेको छैन ती सांसदले भन्ने कुराको परीक्षण हुनु पर्यो।
है प्रश्न छ त। कङ्ग्रेस यज्ञमणिजी, कङ्ग्रेस र एमालेकै दुईजनाको सङ्ख्या मिलाउँदा दुई पार्टीको कति हुन्छ? भीमकाय छैन भनेको लो, अरू एकछिन बिर्स्यौँ न। कङ्ग्रेस र एमालेको सङ्ख्या हेर्नुहोस् त,
तपाईँलाई म फेरि एकचोटि डोर्याएर कहाँ लान्छु, प्रतिनिधि सभा विघटन गरेको मुद्दामा सम्मानित सर्वोच्च अदालतले के भनिदियो? यो विषयमा फलानालाई
परमादेश फलाना के शेरबहादुर देउवाको नाममा परमादेश गर्यो नि,
परमादेशको आदेश जारी हुन्छ, शेरबहादुर देउवालाई 30 दिनभित्र विश्वासको मत लिनु, अनि गणना त 30जना त्यो पुगेको थियो त सङ्ख्या, अनि 30 दिनभित्र विश्वासको मत लिँदा व्हिप उल्लङ्घन हुन सक्छ, कसैले व्हिप उल्लङ्घन गर्यो भने पनि त्यसलाई गणना गर्नु according to Supreme Court.
लिनु Supreme Court, त्यो नजिर छ।
अब म त्यो नजिर यही संविधान बमोजिम भएको, यही ओलीका पाला विषयमा भएको,
तर ओलीजीले यसलाई गलत भन्नुभएको छ होइन? ओलीजीले कहाँ मन पराउनु भयो? यो जुन अहिले जुन कुरा गर्दै हुनुहुन्छ, यो परमादेश शेरबहादुर देउवाको नाममा जसरी आयो, जे कुरा अहिले तपाईँले व्याख्या गर्नुभयो, ओलीजीलाई यो पिटिक्कै मन परेको छैन। हिजो अस्ति मात्रै भन्दै हुन्थ्यो अदालतलाई झोँक चल्यो भने प्रधानमन्त्रीलाई बर्खास्त पनि गर्ने रहेछ, नियुक्ति पनि गर्नलाई परमादेश ठोक्ने रहेछ भनेर अस्ति भर्खर भन्दै हुन्थ्यो ओलीजी।
त्यो जुन दिन उहाँले भन्नुभयो नि जुन फैसला, त्यो फैसलामा तीनवटा कुरा लेखेका छन्। एक, पार्टीले व्हिप उल्लङ्घन गर्न सक्छ, त्यसैले 102 बमोजिम विश्वासको मत लिनुपर्छ। दुई, बाहिर टाउका गन्ने होइन, विश्वासको मत भनेको मन गन्ने हो, उसलाई मत हाल्ने अधिकार दिनुपर्छ। तीन, विधि सम्मत संविधान बमोजिम सरकार चलेन भने त्यसको वैधता रहँदैन। आज केपी शर्मा ओलीकै सन्दर्भमा भएको व्याख्या संविधानको धारा 100 को अध्याय 2 फेरि पनि केपी शर्मा ओलीकै बेलामा सर्वोच्च अदालतमा पुगेको छ। यही सर्वोच्च अदालत हो, व्यक्ति फेरिए होलान्, मान्य न्यायाधीशहरू फेरिनु होला, संविधान फेरिएको छैन, विधि शास्त्र फेरिएको छैन, अन्तर्राष्ट्रिय कानुन फेरिएको छैन र संवैधानिक कानुनका सिद्धान्तहरू फेरिएका छैनन्। त्यसैले म त के भन्छु भने केपी शर्मा ओलीको सरकारको औचित्य समाप्त भयो।
के ओलीजीले राजीनामा गर्नुपर्ने?
यो सरकारै चाहिँ केयरटेकरमा पुगिसक्यो, अब के राजीनामा गर्नुपर्छ?
के टेकर
उहाँले ठाउँ खाली गरिदिने राष्ट्रपतिले।
संविधानको धारा 76 को 3 बमोजिम सरकारका लागि अगाडि बढाउने प्रक्रिया।
तपाईँ त जिरोमा लगिरहनु भएको छ, फेरि जेरोबाट प्रोसेस गर्ने, अब फेरि सरकार बनाउने।
संविधानको धारा 76 को 2 मा अब जाने हो। कसैले
ए ओलीजीले कुर्सी छोडेर हिँड्नुपर्ने?
होइन, ओली नै आउन पनि सक्नुहुन्छ। 76(2) मा को सुरुवात हुन्छ। अब राष्ट्रपतिले आह्वान गरेपछि
त्यही त अहिलेको लागि ओलीजीले कुर्सी छोडेर हिँडेको राम्रो।
कुर्सी छोडिसक्नुभयो त 30 दिनभित्र विश्वासको मत ल्याऊ भने त लिँदै लिनु भएन, उहाँले त छोडिसक्नुभयो त।
कहाँ छोड्नुभयो? उहाँ बालुवाटारमा बसिरहनु भएको छ, सिंहदरबारमा जानुहुन्छ, कसरी छोड्नुभयो कुर्सी?
फुस्क्या कुर्सी जबरजस्ती समाइयो भने अनि प्रतिनिधि सभामा अगाडि गरेको थियो डिजल्भ, मैले गरे ठिक छ भने भन्दा अदालतले जे भन्यो त्यही दिन आउला नि त फेरि।
भनेको इतिहास दोहोरिने पो सम्भावना तपाईँले त्यो खतरा देखाउनु भयो।
होइन, 12 वर्षमा खोलो फर्किन्छ भन्थे, यो त चाहिँ 5 वर्षैमा फेरि फर्किने भयो के।
ट्याक्कै कन्डिसन चाहिँ त्यही हो कानुन अनुसार, संविधान त
संविधान त त्यही हो, विधिशास्त्रीय दृष्टिकोणले त्यही हो, अदालत त्यही हो, व्यक्ति यही हो, सरकार यही हो। व्याख्या गर्नुपर्ने विषय हिजै टुङ्ग्या छन्, आज त बोलिदिए हुन्छ अदालतले। त्यही बहस गरेर आएको हामी।
तपाईँले त्यस्तो तपाईँले अहिले कानुनी यो जटिलताको कुराहरू गर्नुभयो, कानुनै उल्लङ्घन गरेको कुरा गर्नुभयो, अनि एउटा प्रधानमन्त्रीलाई यो हेक्का हुँदैन, उहाँसँग महान्यायाधिवक्ताहरू हुँदैनन्। तपाईँ एउटा कानुनको विद्यार्थी, उहाँको टिमले के हेरेर बसिरहेछ त भन्नुहोस् त?
अघि तपाईँले भनेको एउटा कुरा, सत्ता र शक्तिमा रहेका कतिपय व्यक्तिहरू आफूलाई बादशाह सम्झिन्छन्,
महान्यायाधिवक्ताको काम के हो त?
तर इतिहासले उहाँहरूको बादशाहपन समाप्त गरेर लोकतन्त्र जन्मियो भन्ने कुरा उहाँहरूले बिर्सिसक्नुहुन्छ। उहाँहरूलाई महान्यायाधिवक्ता, कानुनका जानकार, कानुनका व्याख्याकारहरूलाई चाहिँ कानुन नियम र संविधानको असली व्याख्या गर्न लगेको हुँदैन। उहाँहरूलाई त आफूले गैर कानुनी कार्य गरेकालाई वैधता प्रमाणित गर्नका लागि उहाँहरूले काममा लगाउनुहुन्छ। त्यसैले त यो किसिमको राज्य व्यवस्था पुग्या हो, त्यसैले विधिको शासन समाप्त भएको हो, त्यसैले यो देशमा 10 वर्ष नभइकन संविधानले पूर्णता प्राप्त नगरेर संविधान फेरिन थालेका हुन्। उहाँहरू यो संविधान च्यात्ने दिशामा हुनुहुन्छ, यो संविधानमाथि प्रहार गर्दै हुनुहुन्छ, यो संविधानको विरुद्धमा उहाँहरू लाग्नुभएको छ र यो सरकारलाई यही किसिममा वैधता छ भन्ने हो भने यो संविधान निर्माण गर्ने विधायिकाहरू जो उहाँहरूले चाहिँ यसमा खट्नुभयो, उहाँहरूले तयार गर्नुभयो र सार्वभौमिक हामी चाहिँ नागरिक हौँ र एउटा देशलाई चिरकालसम्मका लागि भनेर उहाँहरूले नेपालको संविधान मात्रै भन्नुभयो, साल लेख्नु भएन। त्यो माथि प्रहार हुन्छ, त्यसको हरण हुन्छ, उहाँहरूको विधायकी मनसायमाथिको खेलबाड ठहर्छ।
तर योगमणिजी, तपाईँले अब यत्रो झन्झटको कुरा, कानुनी झमेलै झमेला देखाउनु भयो, रिट पनि हाल्नुभयो, अदालतको एउटा स्टेपको अर्डर पनि आइ नै सक्यो, तर एउटा महान्यायाधिवक्ताहरूको पनि आँखामा कसरी गएन भन्ने प्रश्न मैले तपाईँलाई त्यो पनि राखेँ। र अर्को कुरा, यो खासै कसैले वास्ता गरेको चिज थिएन क्या योगमणिजी। तपाईँ एकाएक चाहिँ तपाईँ जब मिडियामा आउनुभयो नि उपसभामुखको केसबाट, अनि पो यो चर्चामा आयो त। न यो कसैलाई यो ध्यानै छैन, उपेन्द्र यादवजीले छोडुन् कि नौपाले छोडुन् कि किन, यो भीमकाय सरकार हो। तपाईँ एकाएक मिडियामा आइदिनु भयो, काम चलाऊ यो केयरटेकरहरूले कहाँ पाउँछ, यसको त अस्तित्व समाप्त भइसक्यो भन्दै तपाईँ एकाएक मिडियामा आएपछि नै यो चर्चा भयो। अनि तपाईँ रिट लिएर जानुभयो, के भयो के भयो।
फेरि एउटा कानुनको विद्यार्थी भएका नाताले मैले यो विषयलाई उठान गर्नु मेरो एउटा दायित्व पनि सम्झन्छु। किन जसले जे जान्दछ त्यसले त्यो काम गर्नु
होइन, तपाईँ ओली सरकारले यो नहोस् कि यो यज्ञमणि भन्ने अधिवक्तालाई चाहिँ के डाहा लागेको कि रिस उठेको कि सारा चलिरहेछ यस्तो, हाम्रो चाहिँ नि कम्फर्टेबल मेजोरिटी छ,
होइन। विधि सम्मत, संविधान सम्मत सरकार चल्नुपर्छ भन्दा कसैको विरुद्धमा लागे ठहर्छ भने म जीवन्त त्यो लागिरहन्छु।
ए तपाईँ लागिरहने,
त विधि सम्मत, कानुन सम्मत, संविधान सम्मत राज्य सत्ता सञ्चालकहरू सञ्चालित नहुने, अनि त्यो विषय त गैर कानुनी भयो, गैर संवैधानिक भयो, यो त संविधान विपरीत भयो, तपाईँको हैसियत रहेन, तपाईँ केयरटेकरमा पुग्नुभयो, तपाईँको अब चाहिँ यो कुर्सीमा बस्ने अधिकार छैन। राष्ट्रपतिले अब संविधानको संरक्षकका हैसियतले संविधान बमोजिम 76 बमोजिम सरकार गठनमा प्रक्रिया अगाडि बढाउनुहोस् भन्नु एउटा कानुन व्यवसायी र एउटा नेपाली नागरिक, एउटा सचेत नागरिकको हैसियतले मेरो दायित्व होइन, दायित्व हो नि।
अनि तपाईँसँग रिसाउन सक्छ नि त सरकार, यो किन दुःख दिएको, किन झन्झट दिएको, अब त्यो भन्न सक्छ नि त, झन्झट त दिनुभयो।
होइन, को रिसाउँछ? होइन, रिसाउनु भन्दा पनि कानुनको बाटो, विधिको बाटो, संविधानको बाटो हिँड्नुहोस् भनेर भन्यो भनेर उहाँहरू खुसी हुने बाटो पनि त होला नि। हामीले त गलत गरेका रहेछौँ।
तर सदनमा पनि उठेन के यज्ञमणिजी, यत्रो विषय आज सदन हेरिरहनु भएको छ, कुन अवस्थाबाट गुज्रिरहेको छ अहिले।
एकले अर्कालाई गाली गरिरहेका छन्, सत्तो र शराबमा बिताइरहेका छन्, तर यो विषय कसैले पनि उठाएन, न प्रतिपक्षीले उठायो न सत्तारूढ दलले उठायो।
मलाई
हेर्नु सदनमा खै यो विषय उठेको उठेन नि त।
यो विषय सदनमा किन उठाइएन भन्ने कुरा सदनमा सत्तासीन भएका दलहरूले विचार गर्ने कुरा हो, उहाँहरू बीच छलफल हुने कुरा हो, त्यहाँ विचार विमर्श हुने कुरा हो। तर म चाहिँ आजदेखि के कुरामा स्पष्ट गराउन चाहन्छु भने हिजोसम्म यो विषय मैले उठाएको विषय बन्थ्यो होला, तर आज सम्मानित सर्वोच्च अदालतमा निवेदकका तर्फबाट जति उठाइयो चाहिँ नागरिक उन्मुक्ति पार्टीका तर्फबाट पनि इन्टरभेन्सनका लागि वरिष्ठ अधिवक्ताहरू उपस्थित भएर बहस पैरवी र डकुमेन्ट पेश गर्नुभयो र उहाँहरूको माग दाबी थियो रिट निवेदन खारेज होस्।
डकुमेन्टहरू पेस गरे, ए सिधै खारेजीको माग गर्यो सरकारले,
तर अदालतले कारण देखाउ आदेश मात्रै होइन, मुद्दालाई प्राथमिकता क्रममा राखेर मुद्दाको सुनवाई र तत्काल यो विषयमा अन्तरिम आदेश गर्नुपर्ने विषयको छलफलका लागि राज्य र चाहिँ राष्ट्रपतिको कार्यालयलाई उपस्थित हुन आदेश जारी गर्यो। र आदेशका पनि मूलभूत दुईटा विषय थिए। राष्ट्रपतिलाई तपाईले संविधानको धारा 100 को उपधारा 2 बमोजिम सरकार गठन चाहिँ विश्वासको मत फिर्ता लिएर 30 दिनभित्र सरकार गठन नभइसके पश्चात 76 को बमोजिम किन सरकार गठनको प्रक्रिया सुरु नगर्नुपर्ने हो, कारण ल्याउनुहोस्। र सरकारलाई संविधानको धारा 100 को उपधारा 2 बमोजिम 30 दिनभित्र विश्वासको मत नलिसके पछाडि तपाई अब केयरटेकरको रूपमा नपुगेको भए, अर्थात् तपाईले दीर्घकालीन र नीतिगत निर्णयहरू गर्न पाउने अधिकार छ भन्ने लाग्छ भने तपाई अन्तरिम आदेश छलफलका लागि आउनुहोस् भनेर अदालतले दुई पक्षी बहस सुनिसके पछाडि आदेश जारी गरेको हुँदा अब यो विषय अदालतको र संविधानको व्याख्याको विषय बनेको छ।
यसले एउटा नजिर पनि स्थापित गर्छ। अब
त्यही त यो विषयमा स्थापित नजिर त केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेकै विषयमा पर्याप्त व्याख्या छन्, त्यसको आधारमा रहेर यसलाई थप व्याख्या हुने अवस्था छ।
त्यो बाहिर आएकै छैन पूर्ण पाठ। यज्ञमणिजी, तपाईँ आफै चोलेन्द्र शमशेर तत्कालीन प्रधान न्यायाधीशले चाहिँ हस्ताक्षर गरेनन्, बाहिर आउनु पर्यो, हस्ताक्षर गर्नु पर्यो भनेर तपाईँ लागिरहनु भएको छ, त्यसको डिटेल्स खै अहिलेसम्म?
यो देशमा न्यायिक अराजकताको पनि त अर्को पराकाष्ठा छ नि, त्यो विषय पनि
त्यही त, अहिले तपाईँ जसलाई नजिर भन्दै हुन्छ त्यसको डिटेल्स खै?
त्यही त। चोलेन्द्र शमशेर जबरा जो यो देशको प्रधान न्यायाधीश हुनुहुन्थ्यो इतिहासमा, म आज पनि भन्दैछु, यदि उहाँले तपाईहरूको सञ्चार माध्यम मार्फत सुन्दै हुनुहुन्छ भने इतिहासमा कलङ्कको धब्बा कति बोक्ने हो विचार गर्नुहोस्। संवैधानिक हैसियत निर्धारण भएर संविधान संरक्षण वा व्याख्याको अन्तिम व्याख्याकारको हैसियतमा पुगेर देशको न्यायालयको नेतृत्वको हैसियतमा पुगेर एउटा फैसला नलेखेका कारण परमादेशको मुद्दामा अदालतमा लतारिएर आउनुपर्ने दिन तपाईँले तयार गर्नुभयो भने इतिहासले तपाईँलाई लेखिएका अक्षरहरू स्वर्ण अक्षर हुने छैनन्, ती अक्षरहरू इतिहासको दुर्गतिमा रहनेछन् र तपाईँको नाम जहिले पनि कालो सूचीमा इतिहासले नेपालको न्यायिक क्षेत्रमा राख्नेछ। त्यसैले विचार गर्नुहोस्, अदालतले व्याख्या गर्नु नपरोस्, म त अपिल पो गर्दैछु आज।
अब यज्ञमणि सर ठिक छ, अब मैले अलिकति उपसभामुखै विषय प्रसङ्ग जोडेँ। चोलेन्द्र शमशेरको कुरा गरिसकेपछि उहाँको जस्तो चोलेन्द्र शमशेर राणाको कुरा गरौँ या सुशीला कार्कीको कुरा गरौँ, उहाँहरूलाई महाअभियोगको प्रस्ताव दर्ता हुन्छ एक चौथाइबाट, सदनमा दुई तिहाई पुग्ने अवस्था हुँदैन अथवा सेसनै समाप्त हुन्छ र त्यो दुई तिहाईबाट त्यो पुष्टि चाहिँ हुँदैन। अब त्यसलाई मैले कहाँ कनेक्सन गर्दैछु भने अब उपसभामुख आचरणको कारण देखाएर पदमुक्त गर्नको लागि प्रस्ताव चाहिँ एक चौथाइले नै गर्ने रहेछन्, संविधान त व्यवस्था त त्यही हो पदमुक्तको लागि। अब त्यो दर्ता चाहिँ भयो, भोलि उहाँहरूको जस्तै दुई तिहाई चाहिँ पुगेन भने के हुन्छ? चोलेन्द्र शमशेर सुशीला कार्की जस्तै उपसभामुख पनि निलम्बन भएर बसिरहने अवस्था आउँछ कि आउँदैन कि, कानुनले के भन्छ, अवस्था के हो, यही मौकामा यो कुरा पनि क्लियर गर्नुहोस् त यज्ञमणिजी।
पहिलो कुरो, संसद सरकारका काम कर्तव्य अधिकारको सन्दर्भमा दैनिक प्रशासन सञ्चालन गर्ने भन्ने हुन्छ र संसदको काम भनेको सरकार दिने, कानुन बनाउने र बजेट पास गर्ने भन्ने हुन्छ। एक त यो सरकारको उपसभामुखमाथिको काम कारबाही गैर संवैधानिक छ भन्ने कसरी म पुष्टि गर्दैछु?
ए भने दर्तै गर्न पाउँदैन,
पाउँदैन।
एक चौथाइको हस्ताक्षर भयो भने
सुन्नुहोस्, रिजन चाहिन्छ, कारण चाहिन्छ, आधार चाहिन्छ।
अनि आचरण ठिक भएन अरे नि त।
के गर्नुभयो भन्ने मूलभूत कुरा हो। उहाँको आचरणको सन्दर्भमा उहाँहरूले चाहिँ नेपाली नागरिकलाई विदेश पठाएको विषयलाई उठान गर्नुहुन्छ भने त्यो विषय यो सरकार गठन हुनुभन्दा अगाडिको विषय हो,
अहिलेको ओली सरकार गठनभन्दा अगाडिको विषय हो।
हुनुभन्दा अगाडिको विषय हो। आफूभन्दा अगाडि रहेको विषयमा अघिल्लै सरकारले ल्याउनु पर्ने विषयको भएकाले त्यो विषयसँग उहाँहरूले बोल्ने विषय रहेन।
ए ओली सरकारभन्दा अगाडि भनेको प्रचण्डजी,
प्रचण्डको सरकारले त्यसलाई वैधता वैध हो, त्यसमा चाहिँ अवैधानिक अथवा आचरण पदीय आचरण विपरीत भएको छ भनेर उसले उठान गरेन नि त,
त्यही त प्रचण्डजीको सरकारले नेतृत्वको सरकारले त्यो भनेको कुरालाई अहिलेको ओली सरकारले उल्टाउन मिल्दैन, सक्दैन।
कहाँ मिल्छ? त्यसो गर्दा त यहाँ त 7 सालका निर्णय पनि उल्टिन थाल्ला नि। विषय के हुन्छ भन्दा भूतलक्षी र वर्तमान र भविष्य भन्ने कानुनका पनि विभिन्न प्रिन्सिपलहरू हुन्छन्। सरकारलाई पनि कानुन लाग्छ। सरकारले आफू सरकारमा रहेको समयावधिमा उपसभामुखले गरेका काम संविधान, कानुन, नियम र विधि विपरीत यो भयो भनेर लिएर जानुपर्छ। के त्यो भनेको के हुन्छ? त्यसलाई संवैधानिक कानुनको सिद्धान्तको हिसाबले त्यो चाहिँ भूतलक्षी अवस्थामा जान पाउँदैन भन्ने विषय त्यसमा पनि इम्प्लिमेन्ट हुन्छ। के पास्टको कुरा, आफू नभएको विषयमा
भूतलक्षी भनेको पास्टको कुरा आयो। ए तपाईँको भनाइअनुसार त ओली सरकारलाई त यो त कुनै साइनो सम्बन्धै नभएको कुरा गर्नुपर्छ तपाईँले उपसभामुखको त,
ओली सरकार जुन दिन गठन भयो नि, त्यो गठन भएका दिनदेखि यताका काम कारबाहीमा राष्ट्रपतिको भूमिका उहाँहरूले के भयो भनेर लेखेर देखाउनुहोस् न। उपराष्ट्रपतिको विषय छ 1 2
उपसभामुखको विषयमा।
अनि उपसभामुख अनि सम्झी सम्झी पगारी पगारी आवश्यकता आफूलाई महसुस भयो संवैधानिक परिषदबाट मान्छे नियुक्त गर्नुपर्ने छ भने अनि त्यतिखेर उपराष्ट्रपति सरी उपसभामुख उहाँहरूका लागि पदीय आचरण नगरे ठहर छ।
उपसभामुख
अनि त्यो अवस्था परेन भने उहाँहरूका लागि पदीय आचरण गरे ठहर छ। यस्तो व्याख्या गर्ने हो भने यो संविधानमाथि लात हानेको ठहर छ यो अहिलेको ओली सरकारले।
कसले संविधानमाथि लात हानेको ठहर छ?
त्यो भनेको नेपालका काङ्ग्रेस र एमालेको कुरा हो।
होइन, सम्झी सम्झी पहिलाको त्यो हस्ताक्षर सम्झिरहेछ नि त अहिलेको सरकारले। एमाले काङ्ग्रेसले त उपसभामुखको त्यो हस्ताक्षर अहिले झलझली सम्झिरहेको छ। अमेरिकन एम्बेसीमा केही व्यक्तिहरूलाई अन्तर्वार्ता चाँडो गरिदिनुहोस् भनेर मिति सार्ने त्यो हस्ताक्षर कम सम्झेको छ त अहिलेको सरकारले।
त्यो विषयमा म धेरै गइनँ, तर म दुईटा कुरा आज तपाईँलाई मिडिया मार्फत बताउँछु। एक, आजका पुराना राजनीतिक दलहरू रासपा अर्थात् नयाँ राजनीतिक दल सिद्ध्याउनेमा हिँडेको देख्छु।
को
पुराना राजनीतिक दलहरू
ए नयाँलाई,
नयाँ राजनीतिक दललाई सिद्ध्याउनेमा हिँडेको देखिन्छ। अनि नेपाली नागरिकहरू पुराना राजनीतिक दलहरू सिद्ध्याउनेमा हिँडेको देखिन्छ। आजको द्वन्द्व यहाँनिर छ
ए पुराना नयाँलाई सक्न खोज्दैछन्, नयाँ पुरानालाई सक्न खोज्दैछन्,
होइन? पुराना राजनीतिक पार्टीहरू नयाँ राजनीतिक पार्टीलाई सिद्ध्याउन खोज्दैछन्।
बुझियो।
नागरिक नेपाली जनताहरू पुराना राजनीतिक दललाई सिद्ध्याउन खोज्दैछन्। कसले कसलाई सिद्ध्याउने भन्ने कुराको आज प्रतिस्पर्धा हो।
ए जनता, ओके,
नेपाली नागरिक सक्षम हुन्छन् कि पुराना राजनीतिक दल भन्ने हो। आजको लडाइँ पुराना राजनीतिक दल भर्सेस नयाँ राजनीतिक दल होइन। नयाँ राजनीतिक दलले पुराना राजनीतिक दलको अस्तित्व समाप्त गर्न हिँडेको छैन, ऊ त आफ्नो अस्तित्व स्थापित गर्न हिँडेको छ। आफ्नो अस्तित्व नयाँ दलले स्थापित गर्यो भने हामी पुरानाको अस्तित्व समाप्त हुन्छ भन्ने हिसाबमा उहाँहरू नयाँ राजनीतिक दलै समाप्त गरिदिने, त्यो गर्यो भने नरह्यो बाँस नबज्यो बाँसुरी बनाउने उहाँहरूको इच्छा छ। तर त्यसको प्रतिकार नागरिक स्तरबाट भइरहेको छ। सामाजिक सञ्जालको प्रयोग गरेर भन्नुहोस्, चिया पसलमा गफ गरेर भन्नुहोस्, चोक चोकमा भनेर भन्नुहोस् या विभिन्न सञ्चारका माध्यमहरूलाई प्रयोग गरेर भन्नुहोस्, उहाँहरू नागरिक स्तरका मानिसहरू पुराना राजनीतिक दलहरू सिद्ध्याउनेमा हिँड्नुभएको छ। त्यसैले आज यो द्वन्द्व, यो युद्ध यो चाहिँ अवस्थामा यो राज्य आज पुगेको छ। यसको बाई प्रोडक्ट यही संविधानको धारा 100को 2 केपी ओलीको सरकारले मान्दैन।
यो
यसकै बाई प्रोडक्ट 100को 2 बमोजिम 30 दिनभित्र विश्वासको मत नलिँदाखेरि पनि राष्ट्रपतिले सरकार आह्वान गर्नुहुन्न नयाँ।
चुपचापै छ।
यसकै बाई प्रोडक्टको रूपमा कोही पनि नागरिकहरू बुद्धिजीवी हुँ भन्नेहरू चाहिँ जुन काङ्ग्रेस एमाले अर्थात् पुराना राजनीतिक दलमा छन्, यति संविधान मिचिँदाखेरि पनि बोल्नुहुन्न। अनि यसकै बाई प्रोडक्ट के हो? अहिलेको उपसभामुखलाई कुर्सीबाट गलत्याउने किसिमका ताण्डव नृत्य अहिलेको सरकारमा देखिरहेका छन्। त्यसो भएकाले यो टोटालिटीमा तपाईँ हामीले अब के बुझ्नुपर्छ भन्दा चुरो कुरो समस्या कहाँ हो भन्दा पुराना भर्सेस नयाँ, पुरातनवादी सोच भर्सेस नयाँ सोच, डिजिटल डेमोक्रेसी भर्सेस तपाईँको यथास्थितिवाद र पुराना शासकहरू भर्सेस नयाँ विचारधाराको उदय। आजको लडाइँ, आजको विचारको चाहिँ तपाईँको युद्ध भनेको यिनै दुईटा विचार र दृष्टिकोण।
अब यज्ञमणि, अब यति कुरा गरेपछि अब यो अन्तिम यो प्रसङ्गकै रूपमा म लिन्छु। कुनै कारागारमा बसेको कैदी बन्दीलाई तिमीले सांसद भेट्न पाउँछौ वा पाउँदैनौ, प्रधानमन्त्री भेट्न पाउँछौ पाउँदैनौ, पूर्व प्रधानमन्त्रीले भेट्ने नभेट्ने, यो तहका वकिल भेट्ने नभेट्ने, डाक्टर भेट्ने नभेट्ने, पत्रकार भेट्ने नभेट्ने, मतलब यस्तो खालको क्राइटेरिया केही कानुनमा छ? किन मैले प्रसङ्ग जोडेको छु भने पूर्व प्रधानमन्त्रीहरूले किन भेटिरहेका छन्? कहिले डाक्टर बाबुराम भट्टराईले भेट्ने, कहिले प्रचण्डजी अस्ति भर्खर गएर रवि लामिछानेलाई भेट्ने, भेट्न मिल्छ? ढ्याप्पा कसले हान्ने भन्ने, पहिला सिस्नो पानी छर्किने अनि सुमसुमाउन जाने भन्दैछन्। के छ कानुनमा यसरी पूर्व प्रधानमन्त्रीहरूले एउटा कैदीबन्दीलाई भेट्ने व्यवस्था हुन्छ हुँदैन? रविजीको विषयमा प्रचण्डजीले भेटेपछि त सदनमा त बवाल मच्यो त। यज्ञमणिजी,
थुनुवालाई कस कसले भेट्न मिल्छ र कस कसले मिल्दैन भन्ने सन्दर्भमा संसारमा जुरिस्प्रुडेन्स बनेको छ। त्यो विधिशास्त्र के छ भने शत्रु राष्ट्रको नागरिकलाई पक्राउ गरिएको अवस्था रहेछ भने त्यो व्यक्तिलाई भेट्न दिने सन्दर्भमा राज्यले निर्णय गर्नुपर्छ। जो पाए त्यही व्यक्तिले जोसुकैले भेट्न पाउने अधिकार रहँदैन नागरिकलाई।
शत्रु राष्ट्रको नागरिकलाई पक्राउ गरेको खण्डमा। ओके,
दोस्रो कुरा के हुन्छ भने राष्ट्र विरोधी शत्रु राष्ट्र घोषणा भइसकेको व्यक्ति युद्ध मैदानबाट पक्राउ पर्यो भने त्यो व्यक्ति थुनामा नपुगेकै अवस्थामा पनि राज्यको नियन्त्रणमा रहेको अवस्थामा त्यो व्यक्तिलाई भेट्ने सन्दर्भमा पनि केही सीमितता निर्धारण गरिएको छ, जसलाई पब्लिक इन्टरनेसनल ल भित्र समावेश गरिएको छ। देखि बाहेक संसारमा मानव जातिमा भएका कुनै पनि कार्यमा कुनै पनि व्यक्ति कुनै पनि कारणबाट थुनामा परेको छ भने उसलाई भेट्ने अधिकार सबै नागरिकहरूको संसारमै रहन्छ। त्यसैले तपाईले भनेको विषयमा त्यसमा अपवाद रवि लामिछाने हुन सक्नुहुन्न यदि उहाँलाई शत्रु राष्ट्रको नागरिक हो भनेर राज्यले मानेकोदेखि बाहेक परिस्थिति। आज रवि लामिछानेका हकमा नेपाली भूमि नै शत्रु राष्ट्रको रूपमा मानिएर राखिएको हो भनेर कसैले व्याख्या गर्छ भने I don't know, म केही पनि भन्न सक्दिनँ र त्यतिखेर म मात्रै भन्न सक्दिनँ होइन, सिङ्गो मुलुक केही बोल्न सक्दैन होला, न त मस्तक हुन्छ होला।
थाहा भएन।
तर होइन भने एउटा व्यक्ति जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति किन नहोस् अथवा कुनै अर्को एउटा व्यक्ति जो जुनसुकै मुद्दामा कारागारमा आज बसिराखेको किन नहोस्, कोही व्यक्तिले भेट्छ भने त्यो विषयमा किन भेटिस् भनेर प्रश्न उठाउने सम्मको अधिकार कसैलाई छैन। त्यो उठाइयो प्रश्न भने त्यो व्यक्तिको नागरिक अधिकार, त्यो व्यक्तिको मानव अधिकार र प्राकृतिक न्यायको सिद्धान्त बमोजिम मानव मानव बीचको अन्तर सम्बन्धसँग सम्बन्धित एउटा अन्तर्राष्ट्रिय अनुबन्ध छ, त्यसका विरुद्धमा हुन्छ।
तपाईँ यस्तो भन्नुहुन्छ, बाहिरको कुरो होइन नि यज्ञमणिजी। एउटा सार्वभौम सदन, सदन त सार्वभौम होला नि, त्यो त भन्नु नपर्ला। एउटा सार्वभौम सदनभित्र नेपाली कङ्ग्रेसका महामन्त्री जतिका व्यक्तिले कङ्ग्रेस यता एमालेका पनि युवा भन्नै भन्नु पर्यो अहिलेसम्मलाई होइन, त्यो त्यत्तिका फेरि मन्त्री पनि भइसकेका भनेको एउटा सार्वभौम सदनभित्र सांसदहरूले प्रचण्डजीले किन रवि लामिछानेलाई भेटेको भनेर उहाँ बवाल मचाइसके, तपाईँ यस्तो कुरा गर्नुहुन्छ योगेमणिजी?
कुनै एउटा व्यक्ति र अर्को व्यक्तिबीच, चाहे ती दुईटै व्यक्ति कुनै ठुला पदासीन हुन् या एउटा सामान्य व्यक्ति होस्, उनीहरू बीचको भेटघाट, व्यक्तिगत भेटघाटको अथवा व्यक्तिगत विषयलाई लिएर नेपालको संसदमा मात्रै होइन, संसारको कुनै पनि सार्वभौम संसदमा व्यक्तिगत विषयलाई लिएर प्रश्न उठाउन पाइँदैन। त्यसमा नेपालको संसद पनि अछुतो छैन। त्यसैले कुनै व्यक्तिले कुनै व्यक्तिलाई व्यक्तिगत विषयमा भेटेका कुराहरू संसदको विषयवस्तु हुँदैन। यदि कुनै सक्षम चाहिँ संसदले त्यो विषयमा प्रश्न उठाएर यो विषयमा सभामुखको ध्यानाकर्षण गराउने हो भने त्यो संसदको अभिलेखबाट हटाउनुपर्छ। किनकि
ए सदनको अभिलेखबाट योगेश भट्टराई र गगन थापाको भर्सन हटाउनुपर्छ? प्रचण्डजीले किन भेटे, पूर्व प्रधानमन्त्रीहरूले किन भेटे भन्ने कुरा रवि लामिछानेलाई?
संसदमा गएर कुनै एक व्यक्ति र अर्को व्यक्ति बीच भएको भेटघाटको विषय निजी नितान्त विषय हुन्। नितान्त निजी विषयको सन्दर्भ कहिल्यै पनि नेपालको संसदको विषयवस्तु हुँदैन।
होइन, पूर्व प्रधानमन्त्रीहरू भन्नुभएको छ के, पूर्व प्रधानमन्त्री भन्नुभएको छ सदनमा उहाँहरूले।
मैले तपाईलाई फेरि के उत्तर दिँदैछु, पूर्व या वर्तमान जुनसुकै हैसियतको व्यक्ति किन नहोस्, उसले व्यक्तिगत उसको जीवन हुन्छ र व्यक्तिगत रूपमा कोही व्यक्तिसँग उसको भेटघाट, उठबस, चिनजान, नातागोता हुन सक्छ या जुनसुकै कारणले उसको भेटघाट हुन सक्छ। निजी भेटघाटको विषयलाई सार्वजनिक विषय बनाउन पाइँदैन र निजी भेटघाट, निजी बोलचालका विषयलाई यदि अपवाद एउटा कुरा छ, त्यो भेटघाटले कसैको मानवाधिकार उल्लङ्घन भयो, त्यसले राष्ट्रको सार्वभौमिकता विरुद्ध भयो, त्यसले देशको र चाहिँ भौगोलिक अखण्डताका विरुद्ध हुने भोदेखि बाहेक, त्यो अपवाद पूर्ण व्यवस्थादेखि बाहेक विषयमा नेपालको संसदमा प्रश्न उठ्न पाउँदैन। उठाइयो भने त्यसमा सभामुखले रुलिङ गरेर अभिलेखबाट चाहिँ यो विषय हटाउनका लागि निर्देशन जारी गर्न सक्ने सम्मको व्यवस्था संसद सञ्चालन नियमावलीले व्यवस्था गरेको छ। त्यो नियमावली पनि सार्वभौम संसदले बनाएको। त्यसैले तपाईको प्रश्न आज यो देशको लोकतन्त्रका विरुद्धमा लागेका लोकतान्त्रिक शक्तिहरूले प्रदर्शन गरिराखेको देख्दा मलाई यो संविधानमाथिको लात मारेको महसुस हुन्छ।
हुन्छ योगेमणि सर, अब अहिलेको समयसामयिक विषयमा यो कानुनी प्रसङ्गहरू र कानुनी रूपमा तपाईँले कुराहरू राखिदिनु भयो हाम्रा दर्शकमा, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
नमस्कार।